चलचित्र 1155 की नायिका करिश्मा श्रेष्ठ भन्छिन्, चलचित्र 1155मा आफ्नो क्यारेक्टर गे रहेको छ। अहिले धेरैले चलचित्र 1155 को प्रतीक्षा गरिरहेका छन्, जसमा अभिनेत्री करिश्मा श्रेष्ठको अभिनय रहेको छ। उनले चलचित्र 1155मा 11:55 बजे भएको मर्डरमा फिल्मको कथा केन्द्रित रहेको पनि स्पष्ट पारेकी छन्। उनी भन्छिन्, 11:55 बजे एउटा मर्डर हुन्छ, त्यसैले फिल्मको कथा नै 11:55 को वरिपरि घुमेको छ। यसमा फरक फरक क्यारेक्टर छन् र हरेकले आफ्नो हिसाबले जीवन बाँचेका छन्। त्यही बीचमा एउटा अचानक हत्या हुन्छ र यसमा सबैजना संलग्न भएका हुन्छन् अनि यसैको अनुसन्धानमा चलचित्र घुमेको बताएकी छन्। चलचित्र 1155 यही शुक्रबार अर्थात् चैत 8 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउने तयारीमा रहेको छ। चलचित्रको टिजर र ट्रेलर भने निर्माण टिमले सार्वजनिक गरिसकेको छ। चलचित्रको टिजर र ट्रेलर हेर्दा करिश्मा बोल्ड क्यारेक्टरमा देख्न सकिन्छ। अहिले करिश्माले मिडियामा अन्तर्वार्ता दिइरहेकी छन् भने उनले फिल्ममा आफ्नो गे क्यारेक्टर रहेको समेत बताएकी छन्। भन्छिन्, यसमा मेरो गे क्यारेक्टर रहेको छ। मैले यसअघि यस्तो क्यारेक्टर कहिले गरेको थिइनँ। यस्तो क्यारेक्टर गर्छु भनेर मैले सोचेकी पनि थिइनँ। यो क्यारेक्टर निभाउन निकै चुनौती भयो। उनले आफ्नो क्यारेक्टर दर्शकमा नोटिस हुन्छ भन्नेमा विश्वास समेत राखेकी छन्। चलचित्र 1155मा फरक चरित्र निभाउन पाएकोमा आफूलाई खुसी लागेको करिश्माले बताएकी छन्। मैले अब फिल्म गर्दा फरक चरित्रमा काम गर्छु भनेर सोचेको थिएँ। 1155मा त्यो पाएँ। स्क्रिप्ट, क्यारेक्टर र टिम राम्रो लागेपछि यो फिल्ममा काम गरेको करिश्माले बताएकी छन्। नेपालमा यस प्रकारको चलचित्र विरलै बन्ने भएकाले दर्शकहरूलाई निकै रोचक लाग्ने करिश्माको विश्वास रहेको छ। अब के हुन्छ भन्ने कौतूहलता जगाउने फिल्मप्रति रुचि हुने दर्शकहरूलाई 1155 मन पर्ने करिश्माको दाबी छ। चलचित्र 1155 नयाँ आइडियामा बनेको चलचित्र हो, त्यसैले पनि चलचित्र हेर्दा रोचक लाग्न सक्छ, उनी भन्छिन्। प्रत्येक 15 मिनेटमा ट्विस्ट आउँछ। उत्सुकता जगाउने फिल्मप्रति रुचि राख्ने दर्शकहरूलाई पक्कै पनि मन पर्ने करिश्माले बताएकी छन्।